हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमस्कार गर्दछौँ। आज मिति 2074 साल असार 4 गते, तदनुसार 2017 जुन 18 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूका साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। सरकारले राष्ट्रिय जनता पार्टी नेपालका मागहरू पूरा नगरी दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्न लागेको र प्रदेश नम्बर 2 को स्थानीय चुनाव असोजमा सारेको भन्दै राजपाले आफ्नो आन्दोलन जारी राखेको छ। आज रुकुममा एक पत्रकार सम्मेलन कार्यक्रममा गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले राष्ट्रिय जनता पार्टीलाई आन्दोलन छाडेर सहमतिमा आउनका लागि आग्रह गरेका छन्। गृहमन्त्री शर्माले प्रेस सेन्टर रुकुमले गरेको कार्यक्रम मार्फत जनताको अधिकार सुनिश्चित गर्न र प्रदेश नम्बर 2 को चुनाव सार्नु परेको बताएका छन्। उक्त कार्यक्रममा गृहमन्त्री शर्माले शान्तिपूर्ण, भयरहित र धाँधलीरहित चुनाव हुने भन्दै ढुक्क भएर चुनावमा भाग लिन सबैलाई आग्रह गरेका छन्। अब हुने दोस्रो चरणको निर्वाचनका लागि कडा सुरक्षा व्यवस्था अपनाइएको समेत उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसी जनतालाई संविधानभन्दा सत्ता प्यारो भएको बताएका छन्। एमाले पार्टी कार्यालय धुम्बाराहीमा आज पार्टी प्रवेश कार्यक्रममा बोल्दै ओलीले त्यस्तो बताएका हुन्। नेपालका लागि दुवै छिमेकी देश चीन र भारत दुश्मन नभई सहयोगी भएको समेत उनले बताएका छन्। उनले भनेका छन्, मधेसी नेताहरूले नाकाको आन्दोलन छाडेर तत्काल प्रधानमन्त्री सुशील कोइराला र पुष्पकमल दाहाल प्रचण्डलाई भोट हाल्न काठमाडौँ आएको सबैलाई थाहा छ, तर संविधानमा हस्ताक्षर गर्न भने आएनन्। त्यसैले उनीहरूलाई संविधान होइन सत्ता चाहिएको पुष्टि हुन्छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वार्ड नम्बर 4 स्थित गजेडहामा आज बम विस्फोट भएको छ। बम विस्फोटमा परी करिब 10 जना सर्वसाधारण घाइते समेत भएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रका उम्मेद्वार मनोनयन दर्ता गर्न प्रवेश गरे लगत्तै बाहिर साइकलमा राखिएको टाइम बम एक्कासी विस्फोट भएको थियो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका अनुसार घाइते मध्ये 8 जनालाई पिपरा स्वास्थ्य चौकीमा र 2 जनालाई बुटोलमा लगेर उपचार प्रक्रिया थालिएको छ। उक्त घटनाको नेपाली सेनाले अनुसन्धान गरिरहेको बताएको छ। अहिले त्यहाँको अवस्था सामान्य रहेको छ र प्रहरीले घटनामा शङ्कास्पद व्यक्तिहरूको खोजी गरिरहेको समेत harpalnepal.com सँगको कुराकानीमा बताएको छ। सरकारले तोकेको स्थानीय तहको दोस्रो चरणको निर्वाचन आगामी असार 14 गते 3 प्रदेशमा हुने चुनावका लागि आज उम्मेदवारी मनोनयन दर्ता भइरहेको छ। शनिबार निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको कार्यतालिका अनुरूप आज बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म उम्मेदवारी मनोनयन भइरहेको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा 3वटा प्रदेश 1, 5 र 7 नम्बरमा 35 जिल्लाका 334 स्थानमा चुनाव भएको छ भने सो स्थानका 64,32,765 जनाले मतदान गर्ने भएका छन्। तीनवटै प्रदेशबाट 15,038 जनप्रतिनिधि छनौट हुने भएका छन्। नेपाल कम्युनिस्ट पार्टी निकटको अखिल क्रान्तिकारीले निजी विद्यालयको चर्को शुल्क वृद्धि विरुद्ध आफ्नो पूर्व घोषित आन्दोलन अन्तर्गत आज पहिलो दिन उपत्यकाका 22वटा विद्यालयमा तालाबन्दी गरेको जनाएको छ। अखिल क्रान्तिकारीका सचिव रामबहादुर विकलले harpalnepal.com सँगको फोन संवादमा त्यस्तो बताएका हुन्। सचिव विकलले चर्को शुल्क असुल गर्ने लिस्टमा रहेका उपत्यकाका अधिकांश निजी विद्यालयमा आफ्नो सङ्गठनले तालाबन्दी गरेको र एक दिन आज त्यहाँको पठन पाठन लगायत दैनिक गतिविधिहरूलाई समेत अवरोध पुर्याएको बताएका छन्। शनिबार निर्वाचन आयोगले सार्वजनिक गरेको दोस्रो चरणको निर्वाचनको कार्यतालिका अनुसार आजका लागि तय गरिएको उम्मेदवारी मनोनयन दर्ता विरुद्ध आन्दोलन गर्दा जनकपुरमा राजपाका पूर्व सूचना तथा सञ्चार मन्त्री, राज्यमन्त्री, कार्यकर्ता सहित धेरै पक्राउ परेका छन्। सरकारले आफ्ना मागहरू पूरा नगरी दोस्रो चरणको स्थानीय निर्वाचन गर्न लागेको भन्दै आन्दोलनको क्रममा गाडी तोडफोड र ब्यानर समेत च्यात्ने कार्य गरेको हुँदा प्रहरीले पक्राउ गरिएको जनाएको छ। उक्त आन्दोलनका क्रममा पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री सरिता शाह, राजपा धनुषा संयोजक परमेश्वर शाह सहित 2 दर्जन नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखिएको छ। अहिले त्यहाँको अवस्था तनावग्रस्त भइराखेको प्रहरी र त्यहाँबाट सञ्चारकर्मीले हामीलाई जनाएका छन्।
नारायणघाट मुगलिङ सडक खण्डको काली खोलामा पहिरो खसेपछि गए राति 1 बजेबाट सडक अवरुद्ध भएको छ। नारायणघाट मुगलिङ सडक खण्डका इन्जिनियर शिव खनालका अनुसार मुगलिङबाट 2.5 किलोमिटर नारायणगढतर्फको भित्ता काटिएको ठाउँमा पहिरो खसेको हो। राति 9 बजे पनि सोही स्थानमा पहिरो खसेकोमा पहिरो पन्छ्याएर सडक सञ्चालन गरिएको थियो। सुरुमा सानो पहिरो गए पनि राति भने ठुलो पहिरो खसेकाले पन्छाउन समय लाग्ने उनले बताएका छन्। राष्ट्रिय नाचघर जमलमा हिजो शनिबार लघु चलचित्र सामानको विशेष प्रदर्शनी गरिएको छ। विगत 30 वर्षदेखि रङ्गमञ्चमा सक्रिय रहेको नाट्य संस्था रङ्गसारथीद्वारा प्रस्तुत गरिएको चलचित्र सम्मानको निर्देशन, कथा र पटकथा विजय सापकोटाले गरेका हुन् भने कार्यकारी निर्माता राज कुमार राज शर्मा र शङ्कर मैनाली रहेका छन्। एक वर्षको खोज अनुसन्धान पश्चात निर्माण गरिएको चलचित्र सामान कमर्सियल मुभी नभई आर्टिकल मुभी भएको छ। चलचित्र सामान आम नेपाली जनताको आवाज बोक्ने र साझा समस्यालाई प्रस्ट्याउने चलचित्र बनेको धेरैले बताएका छन्। स्थानीय तहको चुनावका लागि माओवादी केन्द्रले रोल्पाका 10वटा स्थानीय तहमा कमान्डरहरू तोकेको छ। जनयुद्धमा माओवादीको आधार इलाका मानिएको रोल्पाको चुनावी मोर्चा सम्हाल्नका लागि सम्बन्धित नगरपालिका र गाउँपालिकामा आफ्ना नेताहरूलाई माओवादीले खटाउने निर्णय गरेको छ। माओवादीले वर्षमान पुन अनन्तलाई रोल्पा नगरपालिका र माडी नगरपालिकाको जिम्मा दिएको छ भने त्यसैगरी कुलप्रसाद केसी सोनामलाई रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिकाको जिम्मा दिएको छ। जोगबहादुर महरा प्रतापलाई सुवर्णावती गाउँपालिका र डुम्री गाउँपालिकाको जिम्मेवारी दिएको छ। स्थानीय तहको निर्वाचनमा सहभागी नहुने भन्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय जनता पार्टीले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएको छ। रूपन्देहीको दक्षिणी मर्चौवा क्षेत्रमा पर्ने समरी गाई गाउँपालिकाको सम्पूर्ण पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा राजपाका नेता कार्यकर्ताहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। असार 14 गते हुने स्थानीय तह निर्वाचनका लागि आइतबार आज बिहान 8 बजेदेखि उम्मेदवारी दर्ता सुरु गरिएको छ। समरमाई गाउँपालिकाको प्रमुखमा अशोक शुक्ला र उपप्रमुखमा कमल उद्दिन शेख सहितका अन्य पदहरूमा स्वतन्त्र रूपमा राजपाका नेता कार्यकर्ताहरूले उम्मेदवारी दर्ता गराएका हुन्। उनीहरू राजपाका उम्मेद्वार भएको बुझिएको छ। उक्त गाउँपालिकाका प्रमुख लगायत 37वटा पदमा उक्त पार्टी समर्थक नेता कार्यकर्ताहरूले उम्मेदवारी दर्ता गराएको त्यहाँबाट पत्रकारहरूले जनाएका छन्। कञ्चनजङ्घा पर्वतमा साबिककै रूपमा सूर्योदय भइरहेको छ, तर त्यसलाई क्यामेरामा कैद गर्न मानिसहरूको भने अहिले कमी देखिएको छ। पूर्व उत्तर भारत र भारत गर्मीको अवस्थामा अहिले सास्ती भोगिरहेको छ। उता दार्जिलिङका मानिस भने स्वेटर र ज्याकेट लगाइरहेका छन्। यो गर्मीमा धेरैजसो भारतीय आरामको खोजीमा दार्जिलिङको यात्रामा निस्किने गर्दछन्। उत्तर बङ्गालको यो पहाडी इलाकाको अर्थव्यवस्थाको मुख्य आधार नै यही रहेको छ। व्यापारको सिजनमा पनि यहाँका मानिसहरू आफ्नो पसल बन्द गरेर बसेका छन्। कारण त्यहाँ भाषाको रूपमा गरिएको आन्दोलन हो। उनीहरू सडकमा उत्रेका छन् र आफ्नो भाषालाई त्यहाँको राष्ट्रिय भाषा अथवा आफ्नो मौलिक भाषा हुनुपर्ने र त्यहाँको पठन पाठनमा त्यो भाषालाई प्रयोग गर्न पाउनुपर्ने माग गर्दै त्यहाँका नेपाली भाषीहरू आन्दोलित भएका छन्। भाषा आन्दोलनमा हिंसात्मक बनेको छ र जसमा केही मानिसहरूले ज्यान समेत गुमाएका छन्। थुप्रै थुप्रै मानिसहरू घाइते भएका छन्। पुलिसले केहीलाई पक्राउ पनि गरेको समाचार प्राप्त भएको छ। तर पनि मानिसहरू रोकिएका छैनन्। उनीहरू आन्दोलन दिन प्रतिदिन झन् उग्र बन्दै गइरहेको छ। उनीहरूले काम गरिरहेका छैनन्, पैसा पनि कमाएका छैनन्, तर उनीहरूलाई कुनै शोक र चिन्ता पनि देखिएको छैन। अनुहारमा आक्रोश र आन्दोलनको भाव मात्र देखिएको छ। त्यहाँबाट पत्रकारहरूले त्यहाँको आन्दोलनको सेरोफेरोमा खिचेका तस्बिरसहित हामीसँग जानकारी गराएका छन्। आदरणीय दर्शकवृन्दहरू, आजका लागि हरपल लाइभको समय सकिएको छ। भोलि पुनः यही समयमा तपाईहरूमा विविध समाचारमूलक सामग्रीहरूको साथमा उपस्थित हुने बाचा गर्दछौँ र आजका लागि हामी क्यामेरा फेसबाट बिदा माग्ने तर्खरमा छौँ। तपाईँको आजको बाँकी समय स्वस्थ, व्यस्त र सभ्य ढङ्गले व्यतीत रहोस्, यही अपेक्षा र विश्वास गर्दछौँ र म पनि यो क्यामेरा फेसबाट बिदा चाहन्छु। हस्त नमस्कार।